नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भक्तपुरको बोडेमा जिब्रो छिर्ने जात्रा मनाइयो। पहिलो पटक 27 वर्षीय सुजनले छेडे जिब्रो। थिमीमा सिन्दुर जात्राको रौनक। नयाँ वर्षको स्वागतमा मिथिला सहित मधेसमा जुड शीतल पर्व मनाइयो। आदिवासी समुदायमा सिरुवा पर्वको रमझम। गौतम बुद्ध विमानस्थलबाट नियमित उडान भर्ने वायु सेवा निगमको तयारी। जेठ दोस्रो सातादेखि नयाँ दिल्ली र क्वालालम्पुरमा सिधा उडान भर्ने। सरकारले महाविपत्तिमा जसरी काम गर्नुपर्ने कङ्ग्रेस महामन्त्री थापाको भनाई। निर्वाचन प्रणाली सुधार गर्नुपर्नेमा जोड।
राम्रोसँग सम्हालेन भने बिग्रँदै जान्छ।
अरनिको राजमार्ग अन्तर्गत काभ्रेको धुलीखेल खावा सडक विस्तारको काममा ढिलाइ, ठेकेदारमाथि कारवाही गर्ने डिभिजन सडक कार्यालयको तयारी। र मनाङ मर्स्याङदीलाई 3-0 हराउँदै जावलाखेल ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। मच्छिन्द्र र एनआरटी बीचको खेल 1-1 गोलको बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ जिब्रो छिर्ने जात्रा सम्बन्धी प्रसङ्गबाट। भक्तपुरमा बिस्का जात्रा अन्तर्गत मध्यपुर थिमीको बोडेमा जिब्रो छिर्ने जात्रा मनाइएको छ। यस वर्ष पहिलो पटक 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडेका छन्। सुजन 9 पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा हुन्।
भक्तपुरको ऐतिहासिक एवं प्रसिद्ध बिस्का जात्रा अन्तर्गत प्रत्येक वर्ष वैशाख 2 मा जिब्रो छेड्ने जात्रा मनाउने गरिन्छ। 9 पटकसम्म जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका स्थानीय बुद्धकृष्ण बाग श्रेष्ठका कान्छा छोरा सुजन बाग श्रेष्ठले यस वर्ष पहिलो पटक जिब्रो छेडाएका छन्। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाई व्रत बस्ने गर्दछन्। व्रत बसेदेखि जिब्रो नछेडेसम्म सुत्न समेत नहुने र जिब्रो छेड्दा पीडा नहोस् भनेर 7 दिन अघिदेखि नै नुन समेत नखाने गरिन्छ। जिब्रो छेड्नाले आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।
हाम्रो यो जिब्रो छिर्ने जात्रा भनेको महत्त्वपूर्ण हो। यो हाम्रो 30 गते सुरु हुन्छ जात्रा। 30 गते चाहिँ हाम्रो चाहिँ गुस्सेकी आगोमा हाल्छ। त्यहाँदेखि चाहिँ हाम्रो भाइ भनौँ सुजन बास श्रेष्ठ, उहाँ चाहिँ आगो हालमा त्यो प्रसाद खाइसकेपछि केही खानु हुँदैन, 3 दिनसम्म व्रत बस्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ भोलिपल्ट एक डे रातिको जात्रा हुन्छ। रातिको जात्रा हुन साथ हाम्रो दुई डे चाहिँ बिहानदेखि चाहिँ जात्रा सुरु गरेर जिब्रो छिर्ने जात्रा सुरु हुन्छ।
जिब्रो छेड्ने जात्रालाई सहकालको देउताको रूपमा मान्ने गरिन्छ। रोग व्याधि नलागोस्, बाली नाली सप्रियोस्, खडेरी नपरोस् र सबै जनताले सुख पाउन् भन्ने प्रार्थना गर्दै सहकालका देउताको प्रार्थना गर्ने प्रचलन रहेको छ। एक महिना अगाडिदेखि तयार पारेर तेलमा डुबाएर राखेको फलामको 10 इन्च लामो सुइरो जिब्रोमा छेड्ने गरिन्छ। त्यसपछि जिब्रो छेड्ने व्यक्तिले महादीप बोकेर 1 घण्टा नगर परिक्रमा गरेर बोडेको महालक्ष्मी मन्दिरमा पुगेर सुइरो झिकेपछि जात्राको समापन हुने गर्दछ।
हाम्रो नेवारको भाषाले चाहिँ दाँ पेना राख्नुपर्छ भन्छ क्या। त्यो यिनीहरूले बाजा बनाउनले पनि घर ल्याएर पाहुना गर्नुपर्छ, यिनीहरूलाई चिया पान गर्नुपर्छ उहाँलाई। उहाँ सकेपछि फेरि त्यो छ्याङ त्यो कसैले बजाउनेले त्यसले पनि अलिअलि चियापान गर्नुपर्छ। अनि उहाँहरूले पनि सबै बसेर चाहिँ चियापान दिनुपर्छ।
बिस्केट जात्राको अन्तिम दिन वैशाख 5 गतेका दिन भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा समापन हुने गर्दछ। यस दिन बिस्केट जात्राको पहिलो दिन जस्तै भैरवनाथ र भद्रकालीको रथ तान्ने प्रचलन रहेको छ।
यसैबीच भक्तपुरको मध्यपुर थिमीमा बिस्का जात्राको छैटौं दिन आज सिन्दुर जात्रा मनाइएको छ। देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली यो जात्रा मनाउने गरिन्छ। 32वटा खटसहितको सिन्दुर जात्रा मनाइने गरे पनि केही वर्ष यता खटको सङ्ख्यामा भने कमी हुँदै आएको छ। जात्रा प्रत्येक चोक, चौबाटो र नगर परिक्रमा गर्दा घरको झ्याल, कौसी र छतबाट अबिर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ।
जात्रामा काय बाजा, भुसिया बाजा, धिमे बाजा बजाएर देवताका खटलाई हर्षोल्लासका साथ एक आपसमा सिन्दुर अबिर दलेर नगर परिक्रमा गर्ने परम्परा छ। एक अर्कालाई हिलो माटो लगाएर जनकपुर धाम सहित पुरै मिथिलाञ्चलमा जुड शीतल पर्व मनाइएको छ। होलीमा एक अर्कालाई रङ अबिर दले जसरी नै यो पर्वमा हिलो माटो लगाउने गरिन्छ।
आज चाहिँ जुड शीतल रहेको छ, हिलो माटोले खेलिने पर्व। यहाँ चाहिँ जनकपुरको गङ्गा सागरमा अहिले हिलो माटो लिएर खेल्ने पर्व मनाइँदैछ।
का युवाहरू अहिलेका चाहिँ जुन नयाँ युगका जुन साथीहरू छ, उहाँको अहिलेको जुन युवाहरू छ त्यो पनि अहिले हाम्रो संस्कृति भुल्दैछ। यो महागङ्गा आरतीको तट पर यो तपाईँको यो महागङ्गा सागरमा हामी आजदेखि होइन 9 वर्षदेखि लगातार आजको दिनमा हामी चाहिँ यसो सम्पूर्ण यहाँ नागरिक समाज, राजनीतिक दलका साथीहरू सबै मिलेर हामी चाहिँ यहाँ भव्य रूपमा चाहिँ मनाइराखेको छौँ।
पछि हामी माटो चाहिँ स्पर्श गर्दा हामीलाई कति शीतलता एहसास भयो त्यो हामीलाई पनि थाहा छ। अनि सबैजनालाई माटोलाई छुनबाट डराउने गरिन्छ, माटोबाट हामीलाई फोहोर हुन्छ त्यस्तो अनुभव गरिरहेछ अहिले। त्यो चाहिँ बन्द गर्नुपर्छ र माटोसँग जुडाव हुनुपर्छ।
जे माटिसँ सेहो हमसब सम्बन्ध राखने रही, माटिसँ अलग नहि होइ। और ई माटिके परम्परा कहियासँ भेलैए जे पहिने इनार पोखरि होइ छलैए, जाहिमे अपनेके इनार उड़ाहल गेल, पोखरि उड़ाहल गेल, ओहिमे के माटि फेका फेकौल भेल, अर्थात एक दोसरके लगायल गेल, तहियासँ ई जुड़ शीतल, ताहि हिसाबसँ हमसब जुड़ शीतल मनबै छी।
आफूभन्दा अग्रजले आफूभन्दा कान्छालाई घरको होस् या गाउँको होस् या समाजको होस् आशीर्वाद दिने चलन छ। ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्नुपर्छ। अब यो प्रचण्ड गर्मीको सुरुवात भयो वैशाख महिनामा, त्यसै कारण पानीले जुडाउने पनि चलन छ। त्यसकारण जुड शीतल हामी यही प्रकृति संरक्षण, माटो पानी संरक्षणको उद्देश्यले मनाइरहेको छु।
युवा चाहिँ सुशील करणजी हुनुहुन्छ, युवा नेता। तपाईँहरू चाहिँ कसरी चाहिँ यो जुड शीतल मनाइरहनु भएको छ?
यो जुड शीतल मनाउने परम्परा हाम्रो सदियौँदेखि आइराखेका छन्, किनभने हामी मिथिलाको महत्त्वपूर्ण पावन मध्येमा एउटा हामी जुड शीतललाई पनि लिइराखेका छौँ। जुड शीतलमा हामीले एकदमै शरीरलाई ठन्डक हुने गरी शरीरलाई शीतल प्रदान गर्ने जस्तो खानेहरूमा हुन्छ सोइजनको तरकारी, करी, बरी, आमको जस्तो नयाँ फलको रूपमा आमको चटनी लगायतका व्यञ्जनहरू आजको दिनमा हामी ग्रहण गर्छौँ।
मेरो पृष्ठभूमिमा देख्नुहुन्छ दर्शकवृन्द, यहाँ चाहिँ निकै सङ्ख्यामा युवाहरू चाहिँ एकअर्कालाई हिलो माटो दलिरहेका छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
पूर्वी तराईमा बसोबास गर्ने अधिकांश आदिवासी समुदायले आज सिरुवा पर्व मनाएका छन्। झापा, मोरङ, सुनसरी, उदयपुर लगायत तराईका क्षेत्रका अन्य जिल्लामा सिरुवा पर्व धुमधामका साथ मनाइन्छ। तराईमा बस्ने आदिवासी राजवंशी, थारू, कोचे, मेचे, उराव, किसान, धिमाल, ताजपुरिया, गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने गर्दछन्। यो पर्वलाई समय परिवर्तनको सङ्केतको रूपमा पनि मनाउने गरिन्छ। सिरुवा जुड शीतलमा आदिवासी समुदायको नजिकमा रहेका धार्मिक स्थलमा मेला लाग्ने गर्दछ। यस्तो मेला वैशाख महिनाभरि नै ठाउँ अनुसार फरक फरक दिनमा लाग्ने गर्दछ। सिरुवा पर्वमा मेला लाग्ने स्थानमा ग्राम देवताको पूजा गर्ने प्रचलन छ। यसबाट उत्पादन बढी हुने जनविश्वास छ। सिरुवाका दिन अग्रजले बालबालिकाको शिरमा पानी छर्कने र बोट बिरुवामा पनि पानी हाल्ने प्रचलन छ। नेपाल वायु सेवा निगमले भैरवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सिधा उडान सञ्चालन गर्ने भएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठ दोस्रो सातादेखि ती दुवै गन्तव्यमा नियमित उडानको तयारी गरेको हो। भैरहवाबाट नयाँ दिल्ली र क्वालालम्पुर सिधा उडानका लागि प्रक्रिया सुरु गरिएको निगमले जनाएको छ। दुवै गन्तव्यमा सातामा कम्तीमा एक उडान हुने गरी प्रक्रिया अगाडि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने तयारी गरिएको छ। भैरवाबाट उडानका लागि निगमका वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा स्पेशल टास्क फोर्स गठन गरिएको छ। निगमले हाल दुवै गन्तव्यमा काठमाडौँबाट भने नियमित उडान गरिरहेको छ। नेपालको विश्व प्रसिद्ध गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने गरी निगमको उडान सेवा सुरु भएपछि लुम्बिनी भ्रमणमा आउने बौद्ध मार्गी यात्रुहरूलाई थप आकर्षित गर्न विशेष प्याकेजको व्यवस्था गरिने निगमले जनाएको छ। 2079 जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। उक्त विमानस्थलबाट अहिले अन्तर्राष्ट्रियतर्फ कुवेतको जजिरा एयरले उडान भरिरहेको छ। भैरहवामा विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सले उडानका लागि चासो देखाए पनि उडान सञ्चालन हुन सकेको छैन। काभ्रे स्थित अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा 4 किलोमिटर सडक खण्ड विस्तार र स्तरोन्नतिको काममा ढिलासुस्ती भएको छ। सडक विस्तार तथा स्तरोन्नति कामले 10 महिनासम्म पनि गति लिन नसकेपछि ठेकेदारमाथि कारबाहीको तयारी गरिएको छ।
अरनिको राजमार्ग अन्तर्गतको धुलीखेल खामा खण्डको 4 किलोमिटर सडक विस्तारको काममा ढिलाइ भएपछि डिभिजन कार्यालय भक्तपुरले कारबाहीको तयारी गरेको छ। पटक पटक लिखित र मौखिक रूपमा तागेदा गर्दा पनि ठेकेदार सम्पर्कमा नआएपछि डिभिजन सडक कार्यालय भक्तपुरले कारबाहीको तयारी गरेको हो। 7 दिनभित्र चित्त बुझ्दो गरी काम अघि नबढाए सम्झौता रद्द गर्नेदेखि कालो सूचीमा राख्ने सम्मको कारबाही गर्ने कार्यालयको तयारी छ।
त्यसपछि कार्तिकपछि फेरि चाहिँ अब हाम्रो चुनाव आयो, के भयो के भयो, गणना सणना यी सबै कुराले हामीलाई अल्मल्यायो। अनि मैले उहाँहरूलाई माघको फेरि 6 गते चाहिँ बिचमा अब हाम्रो सम्पर्क हुने, उहाँहरूसित कराउने, साइट आउने, भिजिट गर्ने, अब ती सबै कुरा त हाम्रा उहाँलाई कार्यालयमा बोलाउने, उहाँहरूलाई चाहिँ उहाँहरूसँग बसेर छलफल गर्ने यी कुरा त भए नै बिचमा हुँदै गर्दा पनि केही पनि नभएपछि उहाँलाई फेरि हामीले माघको 6 गते चाहिँ कार्य प्रगति भएन र सडक सतह मर्मत सम्भार पनि तिमीले राम्ररी गरेनौ भनेर फेरि ताकेता पत्र हामीले लेख्यौँ।
पहिलो पटक निर्माण कम्पनीलाई प्रशासनले 7 दिनको समय दिएको छ। स्तरोन्नतिको कामले गति नलिए जस्तोसुकै कारबाही गर्न पनि पछि नहट्ने काभ्रे प्रशासनले पनि चेतावनी दिएको छ।
बाटो जुन सँगाइनु पर्थ्यो, सम्म रहनु पर्थ्यो, विविध कारणले गर्दाखेरि त्यो सम्म भएको छैन। धेरै दुर्घटना भएको, मान्छेले धेरै दुःख पाएको अवस्था छ। यसलाई कसरी चाहिँ ठिक अवस्थामा ल्याउन सकिन्छ भनेर छलफल गर्ने, आयोजना कुन पोजिसनमा छ, आयोजनाले के गर्न सक्छ, आयोजनाले गर्न सक्ने हो भने हामी उहाँहरूसँग एस्योर्ड हुने, नभए भनेदेखि विभागसम्म कुरो पुर्याउने गरी छलफल गर्ने आजको हाम्रो सोचाइ हो।
मालवाहक सवारीको पारवहन क्षमतालाई मध्यनजर गर्दै उक्त सडक खण्डमा नेपालमै पहिलो पटक ग्राभेलमाथि 20 सेन्टिमिटर बाक्लो सिमेन्ट मिसाइएको बेस हाल्ने तथा 2 चरणको कालोपत्रे डिबिएम र आस्फाल कालोपत्रे गर्न लागि हो। सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी बीच 22 महिनामा सडक विस्तार एवं स्तरोन्नतिको काम सक्ने गरी 2079 जेठमा सम्झौता भएको थियो। 20 करोड 19 लाखमा ठेक्का सम्झौता गरेको गौरी पार्वती निर्माण सेवाले हालसम्म 10% काम पनि पूरा गरेको छैन।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक 3 दापगाछीमा 1.5 अर्बभन्दा बढी लगानीमा बन्दै गरेको भ्यू टावर सम्झौता गरिएको मितिमा नसकिने निश्चित भएको छ। जमिन मुनि पार्किङ सहितको सुविधा सम्पन्न भ्यू टावर निर्माणले स्थानीय स्तरको मात्रै नभई देशको अर्थतन्त्रमा टेवा पुर्याउने बताइएको छ।
पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमक 3 दापगाछीमा नेपालकै राष्ट्रिय गौरवको परियोजनाको रूपमा 1.5 अर्बभन्दा बढी लगानीमा बन्दै गरेको भ्यू टावर सम्झौता गरिएको मितिमा नसकिने निश्चित भएको छ। अन्डरग्राउन्ड पार्किङ सहितको सुविधा सम्पन्न भ्यू टावर निर्माण गर्न 2078 पुस 27 भित्र सम्पन्न गर्ने गरी 2076 असार 27मा 1 अर्ब 56 करोड 14 लाख 39 हजार रुपैयाँमा सम्झौता भए पनि तोकिएको समयमा काम नसकिएकाले 2080 असार 27सम्म म्याद थप गरिएको छ। भ्यू टावरको चिनिया कम्पनी CGIEC र आशिष ओम साईराम जेबीले साझेदारीमा निर्माणको ठेक्का लिएका थिए। परियोजनाको 70% भौतिक प्रगति गरेको कम्पनीले जनाएको छ।
अब आर्थिक अलिकति हुन्छ नि अवस्था त्यो पनि अलिक कमजोर भएर त्यो बजेट नआएर केही बिचमा नै हामी 2-3 महिना 4 महिना ढिलो भएको थियो।
अहिलेसम्म 18 तले भ्यू टावर निर्माण गरिएको छ। त्यसमाथि 28 फिटको स्टिल टावर राख्ने काम हुँदैछ। व्यावसायिक कम्प्लेक्स सहितको निर्माणाधीन भ्यू टावरले स्थानीय क्षेत्रको मात्र नभई देशको अर्थतन्त्रमा नै सहयोग पुग्ने अपेक्षा स्थानीय सरकारले लिएको छ।
पर्यटकीय हिसाबले चाहिँ र बढी मानिसहरू हेर्न आउने र त्यहाँभित्र व्यावसायिक कोठाहरू भवनहरूमा प्रयोग हुने भएको हुनाले दुईटै कुरा, एउटा त पर्यटकीय हिसाबले पनि मानिसको आवतजावत घट्ने हुनाले।
टावर बनि नसक्दा गाउँको नाम नै फेरिएको स्थानीय बताउँछन्। 3 वर्षअघि कट्ठाको 2 लाखसम्म नबिक्ने यस ठाउँको रुखो पाखो जग्गा अहिले 40 गुणा बढेको स्थानीयवासी बताउँछन्।
यो त बिल्कुल छैन। नेपालको गौरवको आयोजना नेपालको दमकको झापामा हुनु गौरवको कुरो। यहाँ प्रत्यक्ष अप्रत्यक्ष सबैलाई फाइदा पुग्छ।
अब यसले चाहिँ यहाँ यो राष्ट्रिय गौरव योजना यो बन्दै गर्दा यो बनिसकेपछि चाहिँ यहाँको स्थानीयहरूले चाहिँ ग्रास लेभलदेखि लिएर अलिकति पढे लेखेको मान्छेहरूले पनि प्रशासनिकदेखि लिएर टेक्निसियनहरू सबैले चाहिँ रोजगारको एउटा अवसर पनि जुरेको छ।
18 तल्ले भ्यू टावरको 17औं र 18औं तल्लामा भ्यू डेक रहनेछ, जहाँबाट वरिपरिको दृश्य अवलोकन गर्न सकिनेछ। बेसमेन्ट पार्किङ सहित भवनको भुइँतलामा कमल हल, 10औं तल्लामा कर्पोरेट अफिस तथा व्यावसायिक पसल, 11देखि 14 तल्लामा सेमिनार तथा प्रदर्शनी हल, सिनेमा हल लगायतका रहनेछन्। त्यस्तै 15औं र 16औं तल्लामा रेस्टुरेन्ट तथा क्याफे रहने जनाइएको छ। भूकम्प, चट्याङ र आगलागी प्रतिरोधी प्रविधि प्रयोग गरेर निर्माण गरिएको हुँदा यो भ्यू टावर सबै जोखिमका दृष्टिले सुरक्षित र अत्याधुनिक रहेको दावी गरिएको छ।
यो भ्यू टावर समयमै निर्माण सकिए यसबाट हजारौं नागरिक सहित व्यवसायी तथा उद्योगीहरूले पनि लाभ लिने अपेक्षा गरिएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले महाविपत्तिमा जसरी काम गर्नुपर्ने बताएका छन्। शनिबार नेपाली कंग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा गरेको कार्यक्रममा महामन्त्री थापाले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडा अध्यक्षले समेत महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने बेला आएको बताएका हुन्। उनले मुलुक सङ्कटमा रहेका बेला सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने पनि स्पष्ट पारे। सुझबुझपूर्ण ढङ्गले काम नगरे मुलुक झनै सङ्कटमा पर्दै जानेतर्फ पनि महामन्त्री थापाले सरकारलाई सचेत गराए।
हामीहरू अहिले निर्वाचित भएर प्रदेशको सरकारमा, सङ्घको सरकारमा पुगेका छौँ। यहाँ बसेर हामीले परिणाम दिने हो, यो एउटा पक्ष हो। यसमा अहिले अलिकति हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ भने अबको 3-4 महिनाभित्रमा फेरि त्यस्तो सबै कुरा बिग्रिएको, फेरि सबै कुरा सम्हाल्न नसकिने भएको पनि होइन। स्थिति ठिक छैन, असहज छ। राम्रोसँग सम्हालेन भने बिग्रँदै जान्छ, ठिक ढङ्गले सुझबुझपूर्ण ढङ्गले सम्हाल्दै गयौँ भने फेरि सम्हालिँदै जान्छ। यो एउटा बाटो भयो।
महामन्त्री थापाले 2080 सालमा नेपाली कंग्रेसलाई शुद्धिकरण र सुदृढीकरण गर्नको लागि सिङ्गो पार्टी पंक्ति लाग्नुपर्ने पनि बताए।
उत्सवको माहौल पनि छ, यहाँ कल्पनाजीको गीत बाँकी नै छ।
उनले कुनै पनि पार्टीले एकल सरकार बनाउने अवस्था नरहेको भन्दै निर्वाचन प्रणाली सुधारको लागि संविधान संशोधन गर्नुपर्नेमा पनि जोड दिए।
उत्सवको माहौल पनि छ, यहाँ कल्पनाजीको गीत बाँकी नै छ।
रौतहटको गढीमाई नगरपालिकामा जग्गा विवादको क्रममा गोली चल्दा एकजनाको मृत्यु भएको छ। गढीमाई नगरपालिकाको वडा नम्बर 8 धोबिनियामा जग्गा विवादका क्रममा दुई पक्षबीच झडप हुँदा गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गढीमाई नगरपालिकाले निर्माण गरिरहेको बाटोका विषयमा विवाद भएपछि 12 बोरको बन्दुकबाट गोली प्रहार हुँदा स्थानीय राजकुमार राय यादवको मृत्यु भएको हो। गोली प्रहारबाट स्थानीय रामप्रताप यादव, कपिलदेव राय यादव र निरञ्जन यादव घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 5 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा प्रयोग भएको 12 बोरको हतियार प्रहरीले बरामद गरेको र घटनाको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय गरुडाबाट डीएसपीको टोली खटिएको छ। नेपालमा बाह्य तथा आन्तरिक पर्यटक प्रवर्धनका लागि तिनै तहको सरकारबाट प्रभावकारी भूमिकाको खाँचो देखिएको छ। पर्यटन प्रवर्धनका लागि काठमाडौँको बसन्तपुरमा आयोजित महोत्सवमा सहभागीहरूले पनि पर्यटन प्रवर्धनात्मक कार्यक्रमको खाँचो रहेको औँलाएका छन्।
आन्तरिक पर्यटन प्रवर्धन र नीतिगत बहसका लागि पहिलो पटक काठमाडौँको बसन्तपुरमा नेपाल पर्यटन महोत्सव आयोजना गरिएको छ। वैशाख 1 र 2 गते आयोजना गरिएको महोत्सवमा सहभागीले नेपालको तीन तहको सरकारले पर्यटन प्रवर्धनमा प्रभावकारी भूमिका खेल्न नसकेको बताएका छन्। महोत्सवमा भएका विभिन्न नीतिगत बहस र प्रदर्शनीले आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनका लागि उपयोगी भएको आयोजकले जनाएको छ।
कोभिड चाहिँ अगाडि बढाउनुपर्छ भनेर लाइभ पर्फर्मेन्स गर्दै हिँडेको।
भूकम्प जस्ता महामारीको बेला चाहिँ नेपालको पर्यटन क्षेत्रलाई धानेको भनेको आन्तरिक पर्यटकले, बाहिरी पर्यटक त आउन मिल्दैन थियो।
अब इन्डियामा धेरै पर्फर्मेन्सहरू गरिसकेको थिएँ र कनेक्सन थियो, त्यो हिसाबले म अडिसन दिनुपर्छ भन्ने मलाई लाग्यो।
त्यसकारण आन्तरिक पर्यटन प्रवर्धन नभइकन हाम्रा पर्यटकीय क्षेत्र सुधार हुँदैनन्, त्यहाँ पूर्वाधार विकास हुँदैन क्या।
तर विश्वास लागेको थिएन कि यति ठुलो प्रोजेक्ट हाम्रो नेपालमा आउन लाग्यो हो र जस्तो लागिरहेको थियो कि यो कि कुरै मात्रै हो कि यो गफै मात्रै हो कि कसैले कसैलाई उल्लु बनाउँदैछ कि हुन्छ नि, दुई चार पैसा कसरी निकाल्ने भनेर त्यो विभिन्न आउँछ नि त, स्क्यामरहरू हुन्छ।
त्यो कारणले पहिला आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ। अहिलेसम्म हाम्रो आन्तरिक पर्यटन दिवस नै छैन। हरेक कुराको दिवस हुन्छ, आन्तरिक पर्यटनका लागि दिवसै छैन। त्यसकारण पहिला त आन्तरिक पर्यटन प्रवर्धनका लागि दिवस घोषणा गर्नुपर्छ।
महोत्सवमा पर्यटन क्षेत्रसँग जोडिएका नीतिगत विषयमा बहसका साथै पर्यटकीय स्थलका फोटोहरू पनि प्रदर्शनीमा राखिएको छ। कार्यक्रममा सहभागी सरोकारवालाहरूले पर्यटन प्रवर्धनात्मक कार्यक्रमको खाँचो रहेको औल्याएका छन्।
फोटो देखिसके पछाडि चाहिँ त्यो ठाउँमा म पनि जानुपर्छ भन्नको लागि पनि मान्छेको जुन एउटा अभिप्रेरणा पनि फोटोबाट दिन्छ। त्यस कारणले फोटोको कुरा, नीतिगत बहसको कुरा र विभिन्न व्यक्तिहरूसँग जो अनुभव सेयरिङले चाहिँ समग्रमा चाहिँ पर्यटन प्रवर्धन गर्छ र यस्तो कार्यक्रम भइरहनुपर्छ।
महोत्सवमा विशेषतः कोरोना महामारीमा खिचिएका नेपालका पर्यटकीय स्थलका फोटोहरू राखिएका छन्। महोत्सवमा सहभागी सर्वसाधारणहरूले पनि यहाँ सञ्चालित बहस र प्रदर्शनीले नेपालको पर्यटकीय स्थलबारे जानकारी लिन निकै उपयोगी भएको बताउँछन्।
Anupam Kher welcome to, Amitabh Bachchan welcome to, Boman Irani भनेर लेखिएको थियो, welcome to Utsai team Suraj Barjatya भनेर लेखेको थियो।
यस्तो कार्यक्रमले हामीलाई अझै प्रोत्साहन गर्छ। अझै हामी हाम्रो देशमा यस्तो यस्तो ठाउँ रहेछ, कति कुरा कुना काप्चा हामीलाई थाहा हुँदैन नि त, कस्तो कर्नरहरू हामीलाई कति देशको कति ठाउँमा हामी पुगेको छैन, हामीले नाम नसुनेको ठाउँहरू छ नि, त्यो ठाउँहरूमा पुग्दाखेरि चाहिँ अब धेरै कुराहरू हामीले नोटिफिकेसन गऱ्यो नि त, त्यसको बारेमा नोटिसहरू गऱ्यौँ।
त्यसपछि सबै होटलहरू प्याक भए, 500 जनाले प्याक भए। त्यसपछि त्यो 500 जनामा मात्रै फेरि अब हामीलाई त्यहाँ विभिन्न पोर्टरहरू चाहियो, त्यहाँ अब पहाड चढ्ने मान्छेहरू चाहियो, गाइड गर्ने मान्छेहरू चाहियो, हामीलाई लोकल बासिन्दाहरू चाहियो, लोकल प्रहरी प्रशासन चाहियो भन्ने कुराहरू आयो।
अनि त्यो कारणले चाहिँ गर्व लाग्छ क्या मलाई चाहिँ।
यस्तो किसिमको कार्यक्रमले चाहिँ नेपालको पर्यटन विकासमा योगदान गर्छ, राम्रो गर्छ।
तत्कालीन अवस्थामा एभरेस्ट लगायत मनाङ मुस्ताङतिर इन्डियन टुरिस्टहरूको एराइभल बढ्यो भने त्यो सिनेमा इन्ड्युस टुरिज्म भयो र संसारका धेरै देशहरूमा त्यो फिल्महरूमा ती ठाउँहरूमा सुटिङ भएको फिल्महरूले चाहिँ त्यो ठाउँलाई प्रमोसन गर्छ।
कतिपय मान्छेहरूलाई थाहा पनि छैन होइन, पर्यटन नेपालमा पर्यटनको कस्तो सम्भावना छ, के छ भन्ने कुरा। यस्तो किसिमको कार्यक्रमले चाहिँ अरू बढी जानकारी हासिल हुन्छ।
जस्तो नेपालकै।
महोत्सवमा साहित्य र सिर्जनामा पर्यटन, चलचित्र पर्यटन, खेल पर्यटन, पर्यटनसँग कृषि लगायतका विषयमा छलफल गरिएको थियो। महोत्सव नेपाल पर्यटन बोर्ड र काठमाडौँ महानगरपालिका लगायतको सहयोग र एनटीपी मल्टिमिडिया ग्रुपको आयोजनामा सञ्चालन गरिएको हो। क्यामेरामा गोपाल दत्त भट्टका साथमा निशा देउजा, काठमाडौँ।
न्यायिक पुनर्स्थापनाको मागसहित हरुवा चरुवाहरूले आन्दोलन जारी राखेका छन्। हरुवा चरुवाहरूले आफ्नो अधिकार प्राप्तिका लागि मधेस प्रदेशमा अधिकार यात्रा सम्पन्न गरेका छन्। 2079 साउन 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हरुवा चरुवा प्रथा अन्त्य भएको घोषणा गरेका थिए। वर्षौंदेखि उत्पीडनमा परेका हरुवा चरुवाहरूले प्रधानमन्त्रीको घोषणापछि पनि प्रथाबाट मुक्ति पाउन नसकेको भन्दै आफ्ना माग सम्बोधनका लागि अधिकार यात्रा गरेका हुन्। दुई समूहमा विभाजन गरी सप्तरीको राजविराज र वीरगञ्जबाट निस्केको अधिकार यात्रा विभिन्न स्थान हुँदै जनकपुर धाम पुगेर सकिएको छ।
बहिरा सरकार हो, किनभने जब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले 2079 को साउन 2 गते नै हरुवा चरुवाको मुक्तिको घोषणा गरिसकेको छ र अहिलेसम्म यो तीनवटै सरकारले न बजेट छुट्याएको छ न नीति तथा कार्यक्रममा ल्याएको छ। यिनीहरू विकासको नाममा उल्टै हरुवा चरुवाहरूलाई दुनियाँ विस्थापित गरिरहेको छ।
सरकारले हरुवा चरुवाको मुक्ति घोषणा गर्दै उनीहरूको पुनर्स्थापनाको लागि लागत सङ्कलन, परिचय पत्र वितरण, पुनर्स्थापना लगायतका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएको थियो। यसका लागि भूमि व्यवस्था मन्त्रालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको उनीहरूको भनाइ छ। उनीहरूले सरकारले समस्या समाधान नगरी सिंहदरबार घेर्ने सहितका थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
जुन चाहिँ हाम्रो माग छ, जबसम्म माग चाहिँ पुरा भएन तबसम्म चाहिँ हामी आन्दोलन जारी हुन्छ। यहाँ पनि चाहिँ सरकारले, प्रदेश सरकारले सुन्न हाम्रो कुरा चाहिँ बुझ्न या सुन्न चाहिँ सकेन भने यहाँ हामी चाहिँ मन्त्रालय चाहिँ घेरा गर्न चाहिँ हामी बाध्य चाहिँ सरकारले हामी बनाउँछौँ। त्यस कारणले चाहिँ हामी यो हरुवा चरुवाको आज चाहिँ हामी आन्दोलन यात्रा सुरुवात गरेको छु।
आबै जैसे कथी कहू, हमरा आरके जे समस्या है से हल हुअके चाही। हमरा आरके जेनाके अधिकार देतै तेनाके हमरा आर लड़िके है, कुर्सी छीनके है, कथीके रोड जाम करिके है, गोली उठाबऽ पड़ै, ओहिमे रोडमे धरना गिरबऽ पड़ै, जे करऽ पड़ै से करिके हमसब अपन अधिकार सब खातिर लड़बै।
हरुवा चरुवाहरूले आफूहरूको बाहुल्य रहेको पालिकामा गई सम्बन्धित पालिका प्रमुखबाट लिएको प्रतिबद्धतासहित जनकपुरमा मुख्यमन्त्री सरोज कुमार यादवलाई ज्ञापन पत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। अधिकार यात्रा सम्पन्न भए लगत्तै प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने लगायतका दोस्रो चरणको कार्यक्रम पनि उनीहरूले सार्वजनिक गरेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पाउनको लागि कुनै पनि खालको भनसुन नलाग्ने दावी गरेका छन्। उडान शैक्षिक केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहेका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै नेपाल राष्ट्र बैङ्कमा जागिर पाउन सक्ने बताएका हुन्। उनले अध्ययन गरेर आफ्नो क्षमता उजागर गर्न सके विद्यार्थीहरूले नेपालको कुनै पनि क्षेत्रमा जागिर पाउन अप्ठ्यारो नरहेको पनि बताए।
क्षमतालाई आफू उजागर गर्ने, कोही पर्फेक्ट हुँदै हुँदैन, सबै पढेर तैँले त बढी जाने छस् भन्ने हुँदै हुँदैन, आफै कोसिस गरेर आफै जानिन्छ। यो एउटा दिमागमा राख्ने। कुनै चिज यो संसारमा भगवानले हामीलाई यस्तो रिसोर्सेस दिएका छन्, स्रोत यस्तो दिएका छन् जो जति प्रयोग गर्यो त्यसको त्यति फाइदा लिन सकिन्छ।
पूर्व गभर्नर नेपालले नेपालमा नपढ्नेहरूलाई व्यापार गर भनेर बाबुआमाले लगानी गरिदिने चलन राम्रो नभएको उल्लेख गर्दै त्यसका लागि झनै धेरै अध्ययनको आवश्यक हुने तर्क समेत गरे। झापाको दमक स्थित बेलडाङ्गी शिविरमा रहेका भुटानी शरणार्थीलाई रोजीरोटी जुटाउन समस्या भएपछि दैनिकी कष्टकर बनेको छ। दात्री निकायले उपलब्ध गराउँदै आएको खाद्यान्न र लत्ता कपडा लगायतका आवश्यक सामग्री दिन छाडेपछि उनीहरूको दैनिकी थप कष्टकर बनेको हो।
झापाको दमक स्थित बेलडाङ्गी शिविरमा रहेको भुटानी शरणार्थीलाई रोजीरोटी जुटाउन समस्या भएपछि दैनिकी कष्टकर बनेको छ। भुटानी शरणार्थी तेस्रो मुलुक गएपछि हाल विश्व खाद्य कार्यक्रमले राशन वितरण रोकेको छ। तर शिविरमा रहेका विभिन्न कारणले तेस्रो देश जान नपाएका शरणार्थीलाई भने समस्या भएको छ। शिविरमा रहेका एकल महिला, वृद्ध वृद्धा र सहाराविहीन बालबालिका सबैभन्दा बढी मारमा छन्। शरणार्थी शिविरमा पारिवारिक विखण्डनमा परेका भुटानी शरणार्थीलाई सेवा सुविधा कटौती गरेपछि थप पीडा भएको हो। भुटानी शरणार्थीको तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रम सकिएसँगै शिविरमा बाँकी रहेका भुटानी शरणार्थीको जीवनमा समस्या भएको हो। विद्यार्थीको पनि सेवा सुविधा काटिएपछि समस्या भएको बताउँछन्।
धेरै गाह्रो छ, संस्थाले पनि हेर्दैन अहिले, पाउने सहुलियतहरू पनि छैन। अनि महिनामा 18,000 पैसा पस्थ्यो होइन, 6 जनाको, त्यो पनि छैन। पढ्नलाई एकदम गाह्रो हुन्छ।
राष्ट्रसङ्घीय शरणार्थी आयोग मार्फत पुनर्स्थापना कार्यक्रम अन्तर्गत यो शिविरबाट 1 लाख भन्दा बढी शरणार्थी तेस्रो मुलुक पुनर्स्थापना कार्यक्रममा गइसकेका छन्। पुनर्वास कार्यक्रम अन्तर्गत तेस्रो मुलुक नगएको र पुनर्वास कार्यक्रम पनि रोकिएकाले कतिपय बुढापाका अझै भुटान फर्कने आशामा छन्।
म अब भुटानमै जम्मी बढी खाइ खेली हुर्केको मान्छे, देशको माया छ, हामी देशै फर्किने लागि बसेको हौँ। आउनु त आइरहेको छ, तर कसले खा खा।
तेस्रो देश पुनर्स्थापना कार्यक्रम अन्तर्गत शरणार्थीहरू अहिलेसम्म क्यानाडा, बेलायत, Netherland, America, Norway, Denmark, Australia र न्युजिल्यान्डमा पुनर्स्थापना भइसकेका छन्। राष्ट्रसङ्घका अनुसार अहिले झापाको बेलडाङ्गी शिविरमा 6500 भुटानी शरणार्थी बस्दै आएका छन्।
भोजपुरको पौवादुङमा गाउँपालिकाले 300 बढी कृषकलाई कृषि उपकरण वितरण गरेको छ। गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यले कृषकलाई प्रोत्साहनको कार्यक्रम सञ्चालन गरेको हो।
भोजपुरको पौवादुमा गाउँपालिकाले यहाँका 300 बढी कृषकलाई आवश्यक कृषि सामग्री वितरण गरेको छ। आधुनिक कृषिमा जोड दिँदै आएको गाउँपालिकाले कृषकको आय आर्जनमा वृद्धि गर्ने लक्ष्यले गाउँपालिकाले कृषि सामग्री वितरण गरेको हो। गाउँपालिकाले कृषि सामग्री वितरण गरेसँगै कृषकहरू उत्साहित बनेका छन्।
कृषिमा आबद्ध भएर अहिले देशको स्थिति यस्तो गम्भीर भएकोले गर्दाखेरि अहिले उहाँहरूले कृषिमा लगानी लगाउन हामी कृषकलाई हौसला दिनु र यस्तो राम्रो सामग्री के अरे उपकरणहरू दिनु भनेको यो गाउँपालिका गरेको अति उत्तम कार्यहरू जस्तो मलाई लाग्छ।
यसमा त सर गत साल पनि हामीले पाएको थियौँ, धेरै अब लगानी पनि गरियो होइन, त्यसमा पनि राम्रै आम्दानी पनि भयो। अब अहिले पनि त्योभन्दा बढी गर्ने सोच र इच्छा छ।
कृषकलाई लागत साझेदारीमा 1,48,000 बराबरको 36 थान प्लास्टिकको टनेल, 2,60,000 बराबरको 60 थान इलेक्ट्रोनिक स्पेयर र 10 लाख बराबरको 250 थान मल्चिङ प्लास्टिक वितरण गरिएको हो। यो सँगै गाउँपालिकाले कृषकलाई विभिन्न समयमा बिउ विषादीसँगै आवश्यक प्राविधिक सहयोग समेत गर्दै आएको छ।
कृषि क्षेत्रलाई चाहिँ विशेष गरी अहिले चाहिँ हाम्रो सानो एरिया भएकोले पकेट कार्यक्रमहरू अगाडि बढिरहेका छन्। हाम्रो किवी पकेट लगभग हामी सफलता नै भन्नुपर्छ त्यसलाई, किनभने अब फल पनि दिन थालिसकेको छ। पछिल्लो 3 वर्षमा गरेको लगानी अहिले चाहिँ कृषकले पाउन थाल्नु भएको छ। त्यस्तै हाम्रो अलैँचीको पकेट कार्यक्रम पनि निरन्तरता नै छ। हामीले झन्डै झन्डै 54,000 भन्दा माथि अलैँचीका बिरुवाहरू चाहिँ रोप्न पनि सफल भयौँ अघिल्लो आर्थिक वर्षमा र त्यसको निरन्तरता कार्यक्रम पनि अहिले चल्दैछ।
गाउँपालिकाले यहाँको भूगोल अनुसारको खेतीमा जोड दिएर कृषकलाई आवश्यक सहयोग गरिरहेको जनाएको छ। गाउँपालिकालाई कृषिमा नमुना बनाएर यहाँको उत्पादनलाई बाह्य बजारसम्म पुर्याउने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाको भनाइ छ। कृषकलाई प्रोत्साहन गरेर यहाँ व्यावसायिक खेतीमा जोड दिएको गाउँपालिकाले जनाएको छ।
खान नपाएर अनिकाल लागेर नमरुन् भन्नको निमित्त यो कार्यक्रमहरू ल्याइएको छ र भावी दिनहरूमा यो कार्यक्रम अब पकेटको रूपमा विकास गर्ने र नागरिकहरूलाई, कृषकहरूलाई त्यहाँभित्र लामबद्ध गराउने र अन्य गाउँपालिका र नगरपालिका ठुला बजारहरूमा निर्यात समेत गर्ने हाम्रो लक्ष्य रहेको छ।
गाउँपालिकाले कृषकसँगको लागत साझेदारीमा 50%मा अनुदानमा प्लास्टिक टनेल, इलेक्ट्रोनिक स्पेयर र मल्चिङ प्लास्टिक वितरण गरेको हो। वितरण गरिएको सामग्रीले कृषकलाई व्यावसायिक कृषिमा लाग्न टेवा पुग्ने गाउँपालिकाको कृषि शाखाले जनाएको छ।
यसको उद्देश्य भनेकै हामी व्यावसायिक कृषितर्फ अगाडि बढ्नु हो र यसको उत्पादन वृद्धि गरी हाम्रो यस पौवादुमा गाउँपालिकालाई आत्मनिर्भर गराउने हाम्रो लक्ष्य हो र यस कार्यक्रममा चाहिँ हाल अहिले 300 रोल मल्चिङ, 26 टनेल र 60 स्प्रेहरू वितरण भइरहेको छ।
पौवादुङमा गाउँपालिकाले कृषकलाई प्रोत्साहन गर्न गरिरहेको काम प्रशंसा योग्य रहेको स्थानीयको भनाइ छ। उत्पादन भएको वस्तुलाई बजारीकरणमा ध्यान दिए अझै राम्रो हुने किसानको भनाइ छ। यस्ता कार्यक्रमले कृषकको आय स्तरमा समेत सुधार आउने यसका जानकारहरूले बताएका छन्। युवराज विष्ट, भोजपुर।
मैथिली साहित्य सरोकारवालाहरूले मैथिली साहित्यमा युवाहरूलाई जोड्न सुझाव दिएका छन्। मैथिली विकास कोषले शनिबार जनकपुर धाममा गरेको कार्यक्रमका वक्ताहरूले नयाँ पिँढीमा हस्तान्तरण भए मात्रै साहित्य दीर्घजीवी हुन सक्ने बताएका हुन्। उनीहरूले विद्यालयमै गएर विद्यार्थीहरूसँग जोडिएका कार्यक्रम गर्न सुझाव समेत दिएका छन्।
जब तक हमसब जड़ि से नहि जुटबै तऽ हमसब सक्सेस नहि कऽ सकै छी। ताहि दुआरे ई मैथिली विकास कोषके प्रति हम बहुत बहुत हमसब आभार छी। फुल स्कूल जे एहिके जनकपुरके, जनकपुर धामके जे अपनेके जते भी स्कूल छै, एहि प्रति हमसब बहुत पॉजिटिव छी, कैलाकि एहिसँ बच्चाके फ्यूचर आओर बढ़िआँ भऽ सकै छै।
समारोहमा पूनम झा मैथिली, अरविन्द यादव, सुजित कुमार झा, आकृति अधिकारी लगायतका कथाकारहरूले कथा वाचन गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्युज एट स्पोर्ट्सको। जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। च्यासल मैदानमा शनिबार मनाङ मर्स्याङदी क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितका लागि एन्कोटो मोसाबीले 2 गोल गरे, फोरे फोफोनाले 1 गोल थपे। खेलको चौथो मिनेटमा मोसाबीले गोल गर्दै जावलाखेललाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयको दोस्रो मिनेटमा फोफोनाले गोल गर्दै जावलाखेललाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयको चौथो मिनेटमा मोसाबीले व्यक्तिगत दोस्रो गोल गर्दै जावलाखेललाई 3-0 को जित दिलाए। यस जितसँगै जावलाखेलले 9 खेलमा 17 अङ्क जोडेको छ। मनाङ 15 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यसैगरी आजै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेलेको छ। खेलको 39औं मिनेटमा ओमालाजा नुरेन करिमले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 67औं मिनेटमा स्टेफन जुनियरले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै मच्छिन्द्रले 9 खेलमा 13 अङ्क जोडेको छ। मच्छिन्द्र छैटौं स्थानमा रहेको छ। एनआरटीले 9 खेलमा 7 अङ्क जोडेको छ। एनआरटी 11औं स्थानमा रहेको छ। प्रथम पोस्ट बहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफ क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शनिबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले पुलिसमाथि 25-20, 18-25, 25-16 र 25-22 को सेटमा जित निकालेको हो। उपाधिसँगै एपीएफले 4 लाख र उपविजेता पुलिसले 2 लाख नगद प्राप्त गरेको छ। प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लब तेस्रो स्थानमा रह्यो। गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराएर आर्मीले तेस्रो स्थान हासिल गरेको हो। तेस्रो भएसँगै आर्मीले 1 लाख र चौथो भएको गण्डकीले 50,000 प्राप्त गरेको छ। अब पालो खास खास खबरको। कंग्रेस नेता एनपी साउद परराष्ट्र मन्त्री बन्ने भएका छन्। कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउदलाई परराष्ट्र मन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच शनिबार सहमति भएको हो। साउदलाई आइतबार प्रधानमन्त्री दाहालले मन्त्रीमा नियुक्त गर्ने र दिउँसो 3 बजे शपथ ग्रहण गराउने तयारी रहेको बताइएको छ। कंग्रेसभित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। रूपन्देहीको सियारी गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेको घर नजिकै फेला परेको प्रेसर कुकर बम डिस्पोज गरिएको छ। सियारी गाउँपालिका 6 स्थित अध्यक्ष घिमिरेको घरको पछाडिपट्टि शनिबार बिहान 10:30 बजेतिर बम फेला परेको थियो। शङ्कास्पद वस्तु फेला परेपछि घिमिरेले सुरक्षा निकायलाई खबर गरेका थिए। लगत्तै नेपाली सेनाको बम डिस्पोजल टोलीले 12 बजे बम डिस्पोज गरेको प्रहरीले जनाएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधादेवी जोशीको निधन भएको छ। 100 वर्षीय राधादेवीको आज बिहान 5 बजे र 15 मिनेटमा किस अस्पतालमा निधन भएको हो। 84 वर्षभन्दा लामो समयसम्म सहयात्रामा रहेका पति सत्यमोहन जोशीको असोज 30 गते 103 वर्षको उमेरमा निधन भएको थियो। प्रहरी सहायक हवलदार प्रकाश पुन मगरले बोकेको पेस्तोल पड्किएपछि माओवादी नेता वर्षमान पुनकी आमा 70 वर्षीय तीर्थ माली पुन घाइते भएकी छिन्। बालुवाटार स्थित निवासमा खुट्टामा गोली लागेकी उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। उनी खतरा मुक्त रहेको बताइएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले उपनिर्वाचनपछि मध्य प्रदेशमा आफ्नो पार्टीको मुख्यमन्त्री बन्ने दावी गरेका छन्। अध्यक्ष राउतले सामाजिक सञ्जाल फेसबुकमा चैत्र 15 गते माओवादी कंग्रेस र जनमत पार्टीबीच भएको सहमतिप्रति कंग्रेस इमान्दार बने उपनिर्वाचनपछि मधेसमा जनमत नभएको कंग्रेसको मुख्यमन्त्री बन्ने बताएका हुन्। उनले जनतालाई दिग्भ्रमित पार्न सत्ताधारीहरूले अतिरञ्जित अभिव्यक्ति दिइरहेको र त्यसको कुनै अर्थ नरहेको पनि उल्लेख गरेका छन्। मोरङको रङ्गेली नगरपालिका 4 स्थित आमतोला चोकमा ट्र्याक्टर पल्टिँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 16 जना घाइते भएका छन्। मृत्यु हुनेमा ग्रामथान गाउँपालिका 5 की 65 वर्षीय वैशाखी चौधरी र 51 वर्षीय ऋतु कुमारी माझी रहेका छन्। घाइतेमध्ये 4 जनाको रङ्गेली र 13 जनाको विराटनगर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। रङ्गेलीतर्फ आउँदै गरेको प्रदेश 101 001 त 9553 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटनामा परेको बताइएको छ। सिराहामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। गोलबजार नगरपालिका 3 बस्ने 74 वर्षीय तुलबहादुर आले मगरको घर नजिकै हात्तीले आक्रमण गर्दा मृत्यु भएको हो। यसैगरी हात्तीले विजय पासवान, सानो पासवान र टोकन पासवानको घर पनि भत्काएको छ। चितवनको इच्छा कामनामा गुडिरहेको बसमा आगलागी भएको छ। गौरबाट काठमाडौँ आउँदै गरेको बा प्र 03 001 ख 2511 नम्बरको बसमा इच्छा कामना 4 कुरिन्टारमा आगलागी भएको हो। बसमा लागेको आगो सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। चालक र यात्रु सबै सुरक्षित रहेको प्रहरीले जनाएको छ। अब पालो एभिन्यू चार्ट मौसमको।
गत 24 घण्टामा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागहरूमा आंशिक बदलीदेखि सामान्यतया सफा रह्यो। आज राति बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।